अभिनेत्री करिश्मा मानन्धरलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको फोन, एक्जाम कस्तो भयो? केपी ओली नेता कार्यकर्ताको मनमनमा बस्ने संकेत, योगेश भट्टराईलाई आजै सुम्पिए यति ठूलो जिम्मेवारी। इन्द्रजात्रा सुरु, खोप लगाएका व्यक्तिले मात्रै रथ तान्ने, इन्टरनेट शुल्क महँगिँदै, गुणस्तर खस्किँदै। त्रिविले गर्यो नतिजा सार्वजनिक, तालिबानद्वारा महिला मन्त्रालय खारेज गर्ने तयारी, रोकियो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला। ओली सरकारले तामझामका साथ भित्र्याएको 2 रेल रोकिएको रोकियै भयो। बर्दियामा छिमेकीले बँदेललाई थापेको पासोमा परेर एकै घरका 3 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा विशेष सुरक्षा योजना लागू, 5500 प्रहरी परिचालित। लोकबहादुरको भाइबारे अनुसन्धान गर्न प्रदेश नम्बर 1 टोली सङ्खुवासभामा। काठमाडौँ जाँदै गरेको बस कपिल वस्तुमा दुर्घटना, 18 यात्रु घाइते। एएफसी महिला एसिया कप छनौट आज नेपालले फिलिपिन्ससँग खेल्दै। 2.5 किलोमिटर सडक 5 वर्षमा पनि अपुरै, असोज 10 गतेदेखि बसको अग्रिम टिकट खुलाउने सरकारको निर्णय। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, साथै साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारको सुरुमा करिश्मा मानन्धरको प्रसङ्ग। अभिनेत्री करिश्मा मानन्धरलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टेलिफोन गरेका छन्। पूर्व प्रधानमन्त्री ओलीले बुधबारबाट सुरु भएको कक्षा 12 को परीक्षामा सहभागी करिश्मालाई परीक्षाको विषयमा बुझ्न टेलिफोन सम्पर्क गरेका हुन्। करिश्माले सामाजिक सञ्जालमा आफूलाई पूर्व प्रधानमन्त्री ओलीले फोन गरेर परीक्षाको विषयमा जानकारी लिएको बताएकी छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै करिश्माले ओलीले अभिभावकले छोराछोरीहरूलाई जस्तै गरी फोन गरेको र आफ्नो परीक्षाबारे जानकारी लिएको पनि बताएकी हुन्। सुरुमा मजाको कि भन्ने झैँ लाग्यो, तर उहाँ हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। करिश्मा लेख्छिन्, उहाँको आवाज सुन्दा घरको मुलीले छोराछोरीहरूलाई गरे जस्तो सुनिन्थ्यो। अभिनेत्री करिश्मा मानन्धरले ओलीलाई बुवाको सम्बोधन गर्दै लेखेकी छन्, आधुनिकताको यो दौडमा सद्भाव र मायाको दूरी मेटाउन यत्रो ठुलो भएर पनि सामान्य कलाकारलाई कल गरिदिनु भएकोमा धन्यवाद केपी बुवा। दर्शकवृन्द, केपी शर्मा ओली तपाईँलाई कस्तो लाग्छ? साथै तपाईँ हाम्रै प्यारी अभिनेत्री करिश्मा मानन्धरको उत्कृष्ट परीक्षाको लागि बेस्ट अफ लक पनि लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। 3 अर्ब 55 करोड लागत अनुमान गरिएको रङ्गशालाको 35% काम सकिँदा 54 करोड खर्च, ऋण नै 16 करोड पुगेपछि अब नसक्ने भन्दै ध्रुमुस सुन्तलीले काम नै रोके। यसमा जनताको पसिना छ, हरेक बालुवा गिट्टी इट्टामा उहाँहरूको योगदान छ, त्यसैले अब त्यसको दायित्व राज्यले लिनुपर्छ, सीताराम कटेल धुर्मुसको भनाइरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको प्यारापिटको पहिलो चरणको काम सकिएको छ। 3000 दर्शक क्षमता भएको प्यारापिटका 286वटा पिलर उठाइसकिएको छ। चौरमा दुबो गोड्ने काम भइरहेको छ। चौरको काम 95% सकिएको छ, तर दोस्रो टावरको काम हेर्दै गर्दा ध्रुमुस सुन्तली फाउन्डेसनले रङ्गशाला निर्माण रोकेको छ। एक वर्षमा 35% काम सकियो। पहिलो चरणको प्यारापिट निर्माण भयो। 54 करोड खर्च भएकोमा करिब 16 करोड उधारो भइसक्यो। एकैपटक धेरै ठुलो रकम खर्च गर्नुपर्ने भएकाले अब हाम्रो सामर्थ्यले धान्दैन भनेर रोकेका हौँ, ध्रुमुस भन्छन्। दर्शकवृन्द, यस विषयमा ध्रुमुस सुन्तलीलाई के भन्न चाहनुहुन्छ कमेन्टमा तपाईँको विचार लेख्नुहोला। त्यसै गरी अब इन्द्र जात्राको प्रसङ्ग। काठमाडौँको बसन्तपुरमा बिहान इन्द्रध्वजा ठडाइएसँगै काठमाडौँ उपत्यकाको सबैभन्दा ठुलो जात्रा मानिने इन्द्रजात्रा सुरु भएको छ। बिहान 6:51 साइतमा इन्द्रध्वजा ठडाइएसँगै यस वर्षको इन्द्रजात्रा आजदेखि प्रारम्भ भएको हो। हनुमान ढोका दरबार अगाडि इन्द्रध्वजा ठडाएपछि औपचारिक रूपमा इन्द्रजात्रा सुरु हुने परम्परा रहेको छ। हरेक वर्ष भदौ शुक्ल द्वादशीका दिनदेखि एक हप्तासम्म मनाइने ऐया भनिने इन्द्रजात्रा आउँदो 8 गतेसम्म मनाइन्छ। गएको वर्ष कोरोना महामारीका कारण औपचारिक पूजा गरेर मात्रै मनाइएको जात्रा यो वर्ष भने स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर मनाइने भएको छ। अभियन्ता गणपतिलाल श्रेष्ठले गुठी संस्थाबाट आउने व्यक्तिले मात्रै रथ तान्ने जानकारी दिनुभएको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। गत वर्षको असोज 3 गते नेपाल सरकारले तामझामका साथ दुईवटा रेल नेपाल भित्र्यायो। नेपालले आफ्नै रेल किन्दा मुलुकमै खुसी छायो, तर किनेको नयाँ रेल पनि थन्किएको एक वर्ष भयो, अहिले त पुरानो थोत्रो भइसक्यो। रेल छोपेको पाल समेत च्यातिएर धुजा धुजा भएको छ।
छोपिएको रेल नाङ्गिएको छ। अझै सरकारले रेल चलाउने साइज जुरेको छैन। धनुषाको जनकन्दनी गाउँपालिकाको इनरवा स्टेसनमा पहेँलो पाल ओढाएर राखिएको रेल अलपत्र जस्तै बनेको छ। कर्मचारी भर्ना प्रक्रियाको जटिलताका कारण रेलको स्थायी सञ्चालन प्रक्रिया अनिश्चित बनेको हो। त्यसैगरी अब अर्को समाचार। काठमाडौँ उपत्यकामा चाडपर्व लक्षित विशेष सुरक्षा योजना लागू भएको छ। दशैं, तिहार र छठ पर्वलाई लक्षित गरी हिजोदेखि काठमाडौँ, ललितपुर र भक्तपुरमा विशेष सुरक्षा योजना लागू गरेर सुरक्षा व्यवस्थालाई चुस्त बनाइएको महानगरीय प्रहरी कार्यालय रानीपोखरीले जनाएको छ। ठूला चाडपर्वका बेला हुन सक्ने अपराध नियन्त्रण र शान्ति सुरक्षाको व्यवस्थापनलाई चुस्त बनाउन विशेष योजना लागू गरिएको महानगरीय प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एआइजी हरिबहादुर पालले जानकारी दिनुभयो। ठूला चाडपर्वका बेला चोरी, डकैती, पाकिटमार, चन्दा अपहरण, फिरौती, कालोबजारी तथा रोकिएको तोकिएको भन्दा बढी भाडा लिने जस्ता गलत क्रियाकलाप हुने भएकाले त्यसलाई नियन्त्रण गर्न विशेष सुरक्षा योजना लागू गरिएको एलआइजी पालको भनाइरहेको छ। त्यसैगरी अब अर्को समाचार। अफगानिस्तानको तालिबान सरकारले महिला मामिला मन्त्रालय बन्द गरेर त्यसको ठाउँमा 2 दशक अघि तालिबान शासनकालमा कडा धार्मिक सिद्धान्त लागू गरेको एक विभाग राख्न लागि शुक्रबार अफगान सञ्चार माध्यमले जनाएका छन्। आफ्नो जागिर गुमाएको भन्दै मन्त्रालयमा महिला कामदारले भवन बाहिर विरोध प्रदर्शन गरिरहेका केही तस्बिरहरू गत 24 घण्टामा ट्विटरमा पोस्ट गरिएका छन्। त्यसैगरी अब योगेश भट्टराईको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेता कार्यकर्ताको मन जित्नुतर्फ अग्रसर भएका छन्। उनले असार 27मा भएको 10 बुँदे सहमतिलाई कार्यान्वयनमा लैजाने क्रममा नेकपा एमालेको प्रचार विभागको जिम्मेवारी पाएका सचिव योगेश भट्टराईलाई सुम्पिएका हुन्। योगेशले शुक्रबारदेखि औपचारिक रूपमा सम्हालेका छन्। पार्टी केन्द्रीय कार्यालय थापाथलीमा हाइटमा शुक्रबार बसेको प्रचार विभागको बैठकमा प्रदीप ग्याउलीले भट्टराईलाई जिम्मेवारी हस्तान्तरण गरेका हुन्। 10 बुँदे सहमति अनुसार पार्टीलाई सर्लक्कै 2 जेठ 2075 को अवस्थामा फर्काउने विषयमा विवाद चलिरहेका बेला योगेशले प्रचार विभागको जिम्मेवारी औपचारिक रूपमा सम्हालेका छन्। त्यसैगरी अब इन्टरनेटको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणसँग पोल भाडामा सहमति नभए केही दिनमै नेपालमा इन्टरनेटको शुल्क मासिक 300 रुपियाँसम्म बढ्न सक्छ। पटक पटक अनेकन नाममा इन्टरनेटमा कर तथा सेवा शुल्कको भार थोपरेर सरकार र सेवा प्रदायक कम्पनीले उपभोक्तामाथि ज्याजती गरिरहेका छन्। तर इन्टरनेटको गुणस्तर सुधार्ने र खस्किँदो सेवालाई चुस्त दुस्त बनाउनेतर्फ सेवा प्रदायक र नियामक निकाय मौन छन्। यो पटक नेपाल विद्युत प्राधिकरण र इन्टरनेट सेवा प्रदायक बीचको पोल भाडा बारेको विवादको बारेमा आर्थिक भार उपभोक्तामाथि थोपार्न खोजिँदैछ। विद्युत प्राधिकरण अधिकारीहरूले सेवा प्रदायक कम्पनीले ग्राहकहरूबाट पोल भाडामा मूल्यमै जोडेर उठाइएकाले उपभोक्तामाथि थप शुल्क बढाउन खोज्नु दुर्भाग्यपूर्ण र अनुचित भएको बताएका छन्। तर सेवा प्रदायकले पोल भाडा बारेको विवादले ठूलो आर्थिक भार थपेकाले त्यसको मार उपभोक्तामाथि नै पर्ने तर्क गरिरहेका छन्। त्यसैगरी अब अर्को समाचार। सङ्खुवासभाको माधि नगरपालिका 1 उम्लिङमा भएको सामूहिक हत्याकाण्डको थप अनुसन्धानका लागि प्रदेश नम्बर 1 प्रहरी कार्यालयबाट अनुसन्धान टोली सङ्खुवासभा आइपुगेको छ। हत्याकाण्डपछि हराइरहेका रञ्जनाको मोबाइल लोकबहादुरको घरबाट बरामद भएपछि थप अनुसन्धानका लागि प्रदेश प्रहरीको टोली सङ्खुवासभा आइपुगेको हो। प्रदेश नम्बर 1 का प्रहरी प्रमुख डीआईजी अरुण कुमार विशीका अनुसार हत्यामा भाइको संलग्नताबारे अनुसन्धान गर्न प्रहरी टोलीलाई सङ्खुवासभा पठाइएको हो। हत्याको अनुसन्धान गरी विराटनगर फर्किएको प्रहरी टोली लोकबहादुरले भाइ नरेश कार्कीको संलग्नताको खोजी गर्दै फेरि सङ्खुवासभा फर्किएको हो। त्यसैगरी अब बस दुर्घटनाको प्रसङ्ग। कपिलवस्तुको शिवराज नगरपालिका 1 बनकसवासामा यात्रुवाहक बस दुर्घटना हुँदा 18 यात्रु घाइते भएका छन्। रुकुमबाट काठमाडौँतर्फ जाँदै गरेको ना 8 ख 296 नम्बरको बस शनिबार बिहान 4 बजे अनियन्त्रित भई दुर्घटना भएको हो। बसमा सवार 31 मध्ये 18 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी नायब निरीक्षक हसी जीसीले जानकारी दिए। दुर्घटनामा सामान्य घाइते भएको 13 जनाको स्थानीय सञ्जीवनी सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। मध्यम घाइते भएका 5 जनालाई थप उपचारका लागि बुटोल लगिएको छ। त्यसैगरी अब अर्को समाचार। नेपालीहरूको मुख्य पर्व दशैं नजिकिँदै गर्दा काठमाडौँ उपत्यकाबाट गाउँ जानेहरूका लागि सरकारले यातायातको सहज व्यवस्था गर्ने भएको छ। त्यसका लागि आगामी 10 असोजबाट अग्रिम टिकट बुकिङ खुला गरिने तयारी गरेको छ। दशैंमा घर जानेहरूको भिडभाड हुने भएकाले सरकार र यातायात व्यवसायीहरूद्वारा अग्रिम टिकट बुकिङ खुलाएर व्यवस्थापन गर्ने तयारी गरिएको हो। दशैंमा अग्रिम टिकट खुलाउने विषयमा शुक्रबार व्यवसायी र सरकारी प्रतिनिधिबीच यातायात व्यवस्था विभागमा छलफल भएको छ। त्यसैगरी अब अर्को समाचार। सडक छेउमै घर छ, सडक धुलाम्मे र हिलाम्मे जेसुकै होस् घरभित्र धुलो हिलो पसिहाल्छ। धुलो हिलो जे भए पनि समस्या नखेपेको दिन छैन। घर बाहिर त बस्नै सकिँदैन। ललितपुर महानगरपालिका 27 सुनाकोठीकी सम्झना डङ्गोलले दुखेसो सुनाइन्। उनका अनुसार गत माघदेखि चैत सडक कालोपत्री गरियो, तर कालोपत्रीको 4 महिना पनि टिकेन। टोलाहिटी, सुनागोठी, चापागाउँ, प्याङगाउँ, लेले, तिलेश्वर, सरस्वती कुण्ड सडकका खाल्डा देखाउँदै डङ्गोलले भनिन्, सडक पिच भए पनि धुलो र हिलोबाट मुक्ति पाइएला भनेर खुसी थियौँ, अहिले त सडक झनै बिग्रिएको छ। त्यसैगरी आजको अन्तिम समाचार। एएफसी महिला एसियन कपमा छनौट हुने लक्ष्यसहित नेपाली राष्ट्रिय महिला फुटबल टोली छनौट प्रतियोगिता खेल्न उज्बेकिस्तानमा छन्। समूह एफमा रहेको नेपालले आज फिलिपिन्ससँग खेल्दै छनौट यात्रा सुरु गर्दैछ। नेपालको महिला टिमले सन् 2019 पछि पहिलो पटक प्रतिस्पर्धात्मक फुटबल खेल्दा राष्ट्रिय टिमकी सर्वाधिक गोलकर्ता सावित्रा भण्डारी साम्बा बिना खेल्नेछन्। 2014 पछि पहिलो पटक नेपाली टिममा साम्बा छैनन्। घुँडाको चोटका कारण कतारमा शल्यक्रिया गराइरहेकी उनी अहिले रिहाबिलिटेसनमा रहेकी छन्। नेपाली टिमले साम्बालाई पक्कै मिस गर्नेछ। अर्को वर्ष भारतमा हुने एसियन कपको छनौटमा नेपालले आफूभन्दा वरीयतामा माथि रहेका दुई टिम फिलिपिन्स र हङकङसँग खेल्नेछ। यस समूहमा शीर्ष स्थानमा रहने टिम एसिया कपमा छनौट हुनेछ। त्यसैले नेपाली टिमको लागि समूहको दुवै खेल महत्त्वपूर्ण रहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र दिनभरका काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।